नमस्ते अनि स्वागत छ तपाईहरु सम्पूर्णलाई टेक्नोलोजी नेपालमा। म मदन खड्का। साथीहरु, टेक्नोलोजी नेपालमा तपाईहरुले कम्प्युटरको विभिन्न कोर्सहरूलाई अनलाइन जब एप्लाई कसरी गर्ने र वैदेशिक रोजगारमा जिरो इन्भेस्टमेन्टमा जाने भन्ने सम्बन्धी र साथसाथै मोबाइल टेक्नोलोजी सम्बन्धी विविध कुराहरूलाई हेर्दै आउनुभएको छ। जस अन्तर्गत आज हामी माइक्रोसफ्ट पावर पोइन्टलाई हेर्नेछौँ। यदि तपाईँ यो च्यानलको लागि नयाँ हुनुहुन्छ भनेदेखि र भिडियो अन्तिमसम्म हेरेपछि तपाईँले यदि भिडियो मन पर्यो र तपाईँको लागि युजफुल भयो भने सब्सक्राइब गरिदिनु होला। यदि भिडियो मन पर्यो भने लाइक गरिदिनु होला र सेयर गरेर धेरैभन्दा धेरै साथीहरू समक्ष पुर्याइदिनु होला र साथसाथै तपाईँको सल्लाह सुझाव र प्रतिक्रियालाई कमेन्ट बक्समा लेखी कमेन्ट पठाइदिनु होला। आउनुहोस् भिडियोलाई सुरु गरौँ। साथीहरू, यो स्टार्ट बटनमा गएर क्लिक गर्नुहोस्। त्यसपछि टाइप here to सर्चमा तपाईँले पावर पोइन्ट भनेर पनि टाइप गर्न सक्नुहुन्छ अथवा तपाईँले यहाँ स्क्रल डाउन गरेर पनि तपाईँले हेर्न सक्नुहुन्छ पावर पोइन्ट कहाँनिर छ भन्ने कुराहरूलाई। यो स्क्रल डाउन गर्दै लिएर जानुहोस्, तपाईँले यहाँ देख्न सक्नुहुन्छ माइक्रोसफ्ट अफिस तपाईँसँग कुन भर्सन छ त्यो देखाउँछ। यसमा क्लिक गर्नु। यसमा क्लिक गरेपछि माइक्रोसफ्ट अफिसको जतिवटा भर्सन छ, तपाईँ जतिवटा एप्लिकेसन छ त्यो सबै देखाउँछ। यहाँ पावर पोइन्ट 2013 भनेर छ, पावर पोइन्ट 2013लाई क्लिक गर्नु र सेम काम अघि मैले भन्छु त्यहाँनिर पावर पोइन्ट भनेर सर्च गर्नु भने यसरी देखाउँछ। यसलाई क्लिक गरेर ओपन गर्नुहोस्। यसलाई ओपन गर्दाखेरि तपाईँको सुरुमा एउटा ब्ल्याङ्क पेज भनेर देखाउँछ, त्यसपछि यहाँ टेम्प्लेटहरू देखाउँछ। तपाईँले यदि यो टेम्प्लेटहरूमा बनाउनु छ तपाईँको स्लाइडहरू भनेदेखि तपाईँले टेम्प्लेटमा लिएर यसमा बनाउन सक्नुहुन्छ अथवा तपाईँलाई ब्ल्याङ्क पेजमा गर्नु छ भने आफ्नो डिजाइन गर्नु छ भने ब्ल्याङ्क पेजलाई पनि तपाईँले क्लिक गरेर बनाउन सक्नुहुन्छ। ब्ल्याङ्क पेजलाई क्लिक गरेपछि यो किसिमको तपाईँको एउटा डिस्प्ले खुल्छ। यो डिस्प्लेमा चाहिँ अब तपाईँले यसमा कुन कुन अब एनिमेसनहरू दिने अथवा टेक्स्टहरू के छ तपाईँले यहाँनिर लेख्न सक्नुहुन्छ। जस्तै यहाँनिर इन्सर्टमा गएर तपाईँ एनिमेसन गरेर सरी कुनै बक्सभित्र लेख्न चाहनुहुन्छ भने यहाँ बक्सहरू छन्, विभिन्न किसिमको बक्सहरू चुज गर्नुहोस्। यतिको नर्मल लेख्न चाहन्छ नर्मल गर्नुहोस्। अब फोटोहरू तपाईँ चाहनुहुन्छ भनेदेखि यहाँ पिक्चर छ, पिक्चरबाट विभिन्न किसिमको पिक्चरहरू तपाईँले निकाल्न सक्नुहुन्छ। जस्तै एउटा मैले यहाँ स्लाइड बनाएको छु, हेर्नुहोस् यो किसिमको एउटा मैले यहाँ स्लाइड तयार बनाएँ, यतिलाई लेखेर गरेँ। अब यहाँनिर तपाईँको अहिले हेर्नुहोस्, मैले जब F5 किबोर्डको लागि चाहिँ F5 कीलाई मैले प्रेस गर्छु, F5 कीलाई प्रेस गरिसकेपछि यो किसिमको एनिमेसनहरू चाहिँ यहाँ तपाईँले देख्न सक्नुहुन्छ। र आज हामी यो भिडियोमा हेर्नेछौँ यो एनिमेसन चाहिँ हामीले कसरी दिने र कसरी बनाउने अब यसलाई भन्ने कुराहरूलाई हेर्नेछौँ। अब तपाईँहरूले सुरुमा आफ्नो टेक्स्ट आफ्नो डिजाइन तयार बनाइसक्नुहोस्। डिजाइन तयार बनाइसकेपछि अब तपाईँलाई एउटा एउटालाई गएर एनिमेसन दिनुपर्ने हुन्छ। सुरुमा म दिन्छु टाइटललाई एनिमेसन भनेपछि टाइटललाई क्लिक गर्नुहोस्। टाइटललाई क्लिक गरेपछि एनिमेसन छ, एनिमेसनमा गएर क्लिक गर्नुहोस्। त्यसपछि यहाँ एड एनिमेसन छ, एड एनिमेसनमा क्लिक गरेपछि तपाईँले यहाँ हेर्नुहोस् एनिमेसनहरू विभिन्न किसिमको एनिमेसन छ। तपाईँलाई कस्तो एनिमेसन चाहिन्छ एउटालाई क्लिक गर्दै तपाईँले प्रिभ्यू पनि हेर्न सक्नुहुन्छ, हेर्नुहोस् कसरी आइरहेको छ भन्ने कुरा। अथवा तपाईँले यसमा एनिमेसनमा गएर एड एनिमेसनमा क्लिक गर्नुहोस्। एड एनिमेसनमा क्लिक गरेपछि त्यहाँ मोर इफेक्टहरू तल छन्, मोर इफेक्टमा क्लिक गर्नुहोस्। यहाँ विभिन्न किसिमको इफेक्टहरू छन्, यो प्रत्येकलाई क्लिक गर्नुहोस्। अब यो कुन इफेक्टमा आउँछ, कुन एनिमेसन आउँछ तपाईँले यहाँनिर यसरी सो गराउँछ। हेर्नुहोस् यहाँनिर जस्तै मानौँ मलाई यो इफेक्ट चाहियो, यसलाई यो राखौँ, ओके गरिदिउँ। त्यसपछि सेकेन्डलाई गर्नुहोस्। तपाईँले यो फर्स्टमा गर्नुभयो जुनलाई, त्यसपछि सेकेन्डमा गर्नुहोस्, जुनलाई गर्नुहुन्छ फर्स्ट पछि सेकेन्डमा चाहिँ त्यो एनिमेसन आउँछ। जस्तै यति गरिसकेपछि अब तपाईँको यहाँनिर छ स्टार्ट भनेको अन माउस क्लिक अथवा विथ प्रिभियस अथवा after previous. On mouse click गर्नुभयो भने जब तपाईँले स्लाइड सो हेर्नुहुन्छ त्यतिखेर चाहिँ माउस क्लिक गरिसकेपछि मात्र यो इफेक्टहरू देख्न सक्नुहुन्छ। जस्तै विथ प्रिभियस गर्नुभयो भनेदेखि तपाईँको जति पनि स्लाइडहरू छ एकैचोटि यसको एनिमेसनहरू चाहिँ एकैचोटि आउँछ। र तपाईँले यदि यसलाई आफ्टर प्रिभियस भन्ने हेर्नुभयो भनेदेखि चाहिँ जस्तै सुरुमा टाइटल आउँछ, तपाईँले त्यसपछि सेकेन्डमा कुनलाई एनिमेसन दिनुभएको छ सेकेन्ड आउँछ, त्यसपछि थर्डमा एनिमेसन कुनलाई दिनुभएको छ थर्ड एनिमेसन यसरी आउँछ। हामी यो प्रत्येक एनिमेसनलाई एउटा एउटा गरेर फेरि पछि पनि हेर्नेछौँ। अब जाउँ यो सेकेन्डलाई एनिमेसन दिउँ, योलाई सेकेन्ड हेडिङलाई। अब यसको लागि पनि एड इफेक्टमा जाउँ। यहाँ विभिन्न किसिमको इफेक्टहरू छ, यो प्रत्येकलाई तपाईँहरूले हेर्न सक्नुहुन्छ यहाँबाट। अब कसरी एनिमेसन दिने भन्ने कुरा, जस्तो मलाई यसलाई क्लिक गर्नु छ, यसलाई यो एनिमेसन दिन चाहन्छु म, यहाँ र कुनै एउटा चुज गरौँ। ओके, फ्लाई आउट गरेँ, मैले यसलाई ओके गरिदिन्छु। अब त्यसमा पनि म के गर्छु त भन्दा आफ्टर प्रिभियस गर्छु। अब यसलाई चाहिँ ड्युरेसन कति राख्ने, तपाईँले ड्युरेसन यहाँबाट बढाउनु पर्ने हुन्छ। र त्यसपछि थर्ड छ यहाँनिर, यसलाई यो एनिमेसनलाई चाहिँ कस्तो दिने, यहाँनिर इफेक्टमा जाउँ। इफेक्टमा गइसकेपछि एउटा कुनैलाई चुज गर्नुहोस्, तपाईँ कस्तो खालको एनिमेसन दिन चाहनुहुन्छ।
यही राख्यौँ ल, यसलाई ओके गरिदिउँ। यसलाई पनि के गरौँ भन्दाखेरि आफ्टर प्रिभियस गरिदिउँ र यसको पनि ड्युरेसन कति राख्ने, यसरी ड्युरेसन बढाइदिनु। अब हामीले तिनटैलाई जति पनि हामी अब्जेक्ट थियो त्यति सबैलाई हामीले के त एनिमेसन दिइसक्यौँ। अब यसको एनिमेसन हेर्नुको लागि तपाईँले F5 कीलाई हिट गर्नुहोस्। F5 कीलाई हिट गरिसकेपछि ल हेर्नुहोस्, यसरी तपाईँले चाहिँ एनिमेसन देख्न सक्नुहुन्छ। जुन तपाईँले एनिमेसन दिनुभएको थियो त्यो एनिमेसन चाहिँ यसरी आउँछ। यो अघि मैले भनेको थिएँ यहाँनिर आफ्टर प्रिभियस भनेको थियो। अब यदि तपाईँले चाहिँ यसलाई क्लिक गरेर के गरिदिनु भयो यहाँनिर भन्दाखेरि विथ प्रिभियस, अब यसलाई पनि विथ प्रिभियस गरिदिनुहोस् र यसलाई पनि विथ प्रिभियस, हामीले तिनवटालाई विथ प्रिभियस गरिदियौँ होइन। अब तपाईँ यहाँ यसलाई F5 की हिट गर्नुहोस्, हेर्नु यो जति पनि छ सँगै देखाउँछ। हेर्नु यसरी चाहिँ सँगसँगै देखाउँछ एकैचोटिमा। सरी, एउटा आफ्टर प्रिभियस भइरहेको छ, यसलाई पनि विथ प्रिभियस गरिदिउँ, यो विथ प्रिभियस भइरहेको छ। ल F5 की हिट गरौँ, ल हेर्नुहोस् तपाईँहरूले एकैचोटि भएको देख्नुहुन्छ विथ प्रिभियस भन्यो भने चाहिँ, र आफ्टर प्रिभियस गर्नुभयो भने चाहिँ एउटा सकिन्छ र अर्को आउँछ भने। यहीँनिर अर्को छ तपाईँको यहाँनिर अनमाउस क्लिक, अनमाउस क्लिकमा तपाईँ यसरी लिनुभयो भनेदेखि अनमाउस क्लिक गर्नुभयो भने चाहिँ F5 की हिट गर्नुहोस्, हेर्नु जस्ता जस्तै बस्छ। जब माउसलाई तपाईँले क्लिक गर्नुहुन्छ अनि त्यसपछि एउटा स्लाइड आयो, सेकेन्डलाई क्लिक गर्नु त्यसपछि सेकेन्ड स्लाइडको एनिमेसन आउँछ। त्यसपछि यो सबै जब तपाईँलाई थर्ड एनिमेसन चाहिन्छ, जुन तपाईँको अब त्यसपछिको एनिमेसनको हुन्छ त्यसलाई चाहिन्छ भने फेरि माउस क्लिक गर्नुहोस् अनि यसरी एनिमेसन सुरु हुन्छ। अब यसलाई तपाईँले कसरी बनाउनु त, अब एकैचोटि तपाईँले एनिमेसन दिन चाहनुहुन्छ अथवा छुट्टा छुट्टै गरेर एनिमेसन दिन चाहनुहुन्छ, यहाँबाट गर्नुपर्ने हुन्छ विथ प्रिभियस, आफ्टर प्रिभियस अथवा अन माउस क्लिक भनेर तपाईँले यहाँबाट गर्नुपर्ने हुन्छ। यो थियो माइक्रोसफ्ट पावर पोइन्टको चाहिँ बेसिक एनिमेसनहरू। अब योभन्दा अन्य एडभान्स एनिमेसनहरूदेखि लिएर हामी सम्पूर्ण माथिको तपाईँको मेनु बारहरूको कामहरूलाई पनि लिएर आउनेछौँ, कसरी गर्ने, मेनु बारहरूको युज कसरी गर्ने र पावर पोइन्टमा एडभान्स कामहरू कसरी गर्ने भन्ने कुराहरूलाई हामी हेर्नेछौँ। साथीहरू, यदि तपाईँ अफिसमा काम गर्दै हुनुहुन्छ अथवा कुनै पनि अफिसमा एडमिन डाटा एन्ट्रीदेखि लिएर विभिन्न कुराहरूलाई अफिसियल कामको लागिदेखि लिएर तपाईँको सपमा सहित काम आउने माइक्रोसफ्ट पावर पोइन्ट हेर्दै गर्नुहोला टेक्नोलोजी नेपालमा। साथीहरू, यो भिडियो कस्तो लाग्यो? यदि तपाईँहरूलाई यो भिडियो मन पर्यो भनेदेखि लाइक गरिदिनु होला, सेयर गरिदिनु होला, कमेन्ट गरिदिनु होला र यदि तपाईँ यो च्यानलको लागि नयाँ हुनुहुन्छ भने सब्सक्राइब गरिदिनु होला। हस्, धन्यवाद, नमस्ते।